मध्य पहाडी लोकमार्गको नजिकै पर्ने रुकुम पश्चिम मुसिकोट नगरपालिका वडा नम्बर 7 मा अवस्थित ठुलीदह प्राकृतिक रूपमा निकै आकर्षक स्थानमा छ। एकान्त जंगल क्षेत्रमा रहेको ठुलीदह वरपर हरिया डाँडा तथा थुम्का रहेकाले पनि यसलाई थप आकर्षक प्राकृतिक सम्पदा मानिएको छ। ठुलीदहसँगै आसपासको क्षेत्रमा ससाना दहहरू समेत रहेकाले पनि पर्यटकीय तथा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण ठाउँका रूपमा विकास गर्न सक्ने सम्भावना स्थानीय नागरिक तथा राजनैतिक अगुवाहरूले औल्याउन थालेका छन्, जसको विकासका लागि बजेट तथा प्रचार प्रसारको अभाव खड्किएको छ।
यो ठाउँलाई जलाशय र यहाँ चाहिँ सानीभेरीबाट लिफ्टिङ गरेर यहाँ पानी राख्ने र ठुलो जलभण्डार गराएर यो तलको सबै बस्तीलाई सिँचाइ पुर्याउने र यहाँको पर्यटनको लागि पनि यहाँको प्राकृतिक वातावरणलाई पनि यसलाई चाहिँ संरक्षण गर्ने हिसाब हामी लागेका छौँ।
स्थानीय दहको छेउ र ठुलीदह माथिको लेकमा हरेक मङ्सिरे र फागु पूर्णिमाका दिन विशेष मेला लाग्ने गरेको छ। जंगलको बीचमा रहेकाले दह परापूर्वकालदेखि नै धार्मिक आस्थाको धरोहरका रूपमा पुजिँदै आएको छ। ठुलीदहको छेउमा रहेको मन्दिरमा विधिपूर्वक पूजा गर्दा अनिष्ट नहुने र अनिकाल खडेरी जस्ता समस्या ननिम्तिने धार्मिक तथा सामाजिक विश्वास छ। जुन पोखरी उचित संरक्षण नहुँदा वर्षमा 4 महिना सुक्खा हुन थालेको छ। वर्षायाममा भरिने दहको पानी चुहिने र हिउँदमा संरक्षण नपुगेकै कारण दह सुक्ने स्थानीय बुढापाकाहरू बताउँछन्, जसको संरक्षणका लागि अहिले सानीभेरीको पानी ल्याएर कृत्रिम जलाशय बनाउने र ताललाई सदाबहार आकर्षक बनाउने नयाँ गुरु योजना तयार भएको छ। चालु आर्थिक वर्षमा मुसिकोट नगरपालिकाले छिप्री र स्यानी दहको बीचमा मन्दिर बनाउने प्रचार प्रसार र संरक्षणका लागि विस्तृत अध्ययन गर्ने जनाएको छ।
अब हाम्रो प्रदेश र केन्द्र सरकारबाट यसलाई एउटा क्रिकेट मैदान भनेर एउटा योभन्दा पहिले पनि एउटा बजेट यहाँ खर्च भएको छ। ठुलो एउटा खेलकुद मैदानको रूपमा पनि यहाँ प्रयोग गर्ने भन्ने चाहिँ माथिको योजना छ। र हाम्रो स्थानीय स्तरबाट हामीले सकभर चाहिँ अहिले मुख्यतः यो जलाशयलाई यसलाई संरक्षण गर्नको लागि हामी लागि परेका छौँ सर।
ठुलीदह क्षेत्रमा ठूलो खुला क्षेत्र रहेका कारण यसअघि यहाँ क्रिकेट मैदान बनाउने प्रयास भएको थियो, तर क्रिकेट मैदान बनाउने योजना अलपत्र पर्यो। अहिले स्थानीयको दबावपछि प्रदेश तथा स्थानीय सरकारको पहलमा ठुलीदह क्षेत्रलाई व्यवस्थित योजनासहित अघि बढाउने प्रयास थालिएको छ, जसले यस क्षेत्रको आर्थिक सामाजिक विकासमा ठूलो योगदान गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।